हेलो गाइस, खुल्लेख अफिसियल च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी हजुरहरूलाई आफ्नै घर आँगनमा सानो करेसाबारी कसरी निर्माण गरिएको हुन्छ र त्यहाँबाट चाहिँ हामीले कतिको बेनिफिट प्राप्त गर्न सक्छौँ भनेर हामी हजुरहरूलाई एउटा भिडियो मार्फत चाहिँ देखाउन चाहे, जसमा चाहिँ एउटा हामीले सानो करेसाबारीको भिडियो बनाएका छौँ, जसमा चाहिँ हामीले दैनिक रूपमा उपभोग गर्ने तरकारीहरू लगाएको देखिन्छ। र यो भिडियोमा चाहिँ तपाईहरूले देख्न सक्नुहुन्छ सानो सानो कन्टेनरहरूमा, डिब्बाहरूमा त्यो बोर्डहरू लगाइएको छ र जसमा चाहिँ धेरै तरकारीहरू पनि लागेको छ। यसरी गर्न सकेपछि हामीले आफ्नो दैनिकी चाहिँ राम्रोसँग चाहिँ चलाउन सकिन्छ जस्तो लाग्छ। यसरी तरकारी लगाउँदा सानो ठाउँ चाहियो, सानो ठाउँ भए पनि पुग्ने र आफूलाई खानलाई पनि पुग्छ यसले। यो चाहिँ सानो ठाउँमा चाहिँ निर्माण गरिएको करेसाबारी भनौँ यसलाई। यसमा चाहिँ खुर्सानी लगाइएको छ अनि क्याप्सिकम लगाइएको छ। सानो सानो कन्टेनरहरूमा, डिब्बाहरूको पनि सदुपयोग हो, ठाउँ पनि कम लाग्ने। तपाईँले हेर्न सक्नुहुन्छ कति राम्रो बनाउनु भएको छ। उहाँको चाहिँ कम ठाउँमा चाहिँ ठाउँ स्पेस कम भएको हुनाले यो प्रयोग गरेको र यो चाहिँ सजिलो पनि, यताउता सार्न पनि मिल्ने। अब यहाँ चाहिँ फेरि यसरी काँक्रा लगाइएको छ, डिब्बामा लगाएर यसरी काँक्रा लगाइएको छ, फुलहरू पनि लागिरहेको छ। यो राम्रो उत्पादन हुन्छ योबाट। यसरी नै धेरै तरकारीहरू लगाइएको देखियो। मान्छेले गर्न सकेपछि, चाहेपछि जे पनि गर्न सकिन्छ। जहाँ इच्छा हुन्छ त्यहाँ उपायहरू आफै उत्पन्न भएर आउने गर्दछ। हेर्नुहोस् त क्याप्सिकम, कति राम्रो क्याप्सिकम। धन्यवाद। यसै गरी हामीले नयाँ नयाँ भिडियोहरू ल्याउनेछौँ। हजुरहरूले यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानल खुल्लेख अफिसियललाई। धन्यवाद।